नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई कसरी दुधबरी र रसबरी बनाउने भनेर रेसिपी सेयर गर्न गइरहेको छु। यसमा चाहिने सामग्रीहरू तल डिस्क्रिप्सन बक्समा लेखेको छु, हेर्न नभुल्नुहोला। ल अब सुरु गरौँ है त। यहाँ मैले एउटा कराई बसालेको छु जसमा मैले 2 लिटर जति दुध पकाउने छु। दुधलाई चाहिँ हामीले उम्लिने जेलसम्म पकाउनु पर्छ। ठुलो आँच गरेर पकाउनु होला। यहाँ चाहिँ दुध उम्लिन थालेको छ। अब म यो दुधलाई कसरी फटाउने भनेर सामग्री तयार गर्दछु। दुध फटाउनलाई हामीलाई एक बोतल चिसो पानी चाहिन्छ अनि एउटा कागती चाहिन्छ। यहाँ अब दुध उम्लिसकेको छ। अब म ग्यास बन्द गर्छु र यसलाई सेलाउनको लागि 2 मिनट राख्दछु। अब म यहाँ एउटा ठुलो भाँडा लिन्छु, त्यसमाथि एउटा छान्ने कुरा राख्छु अनि त्यसमाथि एउटा कटनको कपडा राख्छु। कटनको कपडा चाहिँ हामीले अलि पातलो लिनुपर्छ। यत्तिको पातलो भयो भने चाहिँ हामीलाई फाटेको दुध छान्नलाई एकदम सजिलो हुन्छ। मैले अब 2 मिनटपछि यो दुधलाई फटाउन थालेको छु। फटाउँदाखेरि चाहिँ बिस्तारै बिस्तारै कागतीको रस हाल्नुहोला। यदि तपाईहरूसँग कागतीको रस छैन भने भिनेगर पनि राख्न सक्नुहुनेछ। अब म अलिअलि गर्दै यो कागतीको रस यसमा खनाउँछु। कागतीको रस हालेपछि चाहिँ हामीले यसलाई मजाले मिक्स हुने गरी चलाउनुपर्छ अनि जब दुध बिस्तारै फाट्न थाल्छ अनि हामीले यसमा चिसो पानी हाल्नेछौँ। अब यहाँ दुध फाट्न सुरु गरिसकेको छ। हेर्नुहोस् त कति मजाले दुध फाटिरहेको छ। अब यसलाई म अघि रेडी गरेको छान्ने कपडामा हालेर छान्नेछु। अब बिस्तारै यसको पानी छानेर फाल्नुहोला र यसमा अघि बाँकी रहेको बोतलको पानी हालेर मजाले मिक्स गर्दै पखाल्नुहोला। यदि राम्रोसँग पखालिएन भने अघिको कागतीको रसको टेस्ट आउनेछ। अब चाहिँ हामीले यो फाटेको दुधलाई मजाले निचोर्नुपर्छ। हामीले यो फाटेको दुधलाई चाहिँ सकेसम्म एकदम ड्राई बनाउनुपर्छ। अब म फाटेको दुधलाई यसरी झुन्डाउने छु। यसरी झुन्डाउनाले चाहिँ यसमा भएको पानी जति सबै निक्लिन्छ। यसलाई चाहिँ म 3 देखि 4 घन्टाको लागि यसरी झुन्डाएर राख्छु। तपाईँले चाहिँ आधी घन्टादेखि लिएर 3 घन्टा 4 घन्टासम्म झुन्डाउन सक्नुहुनेछ। अब म यहाँ दुधबरीलाई चाहिने रस बनाउन गइरहेको छु। त्यसको लागि मैले एउटा ठुलो भाँडामा 800 ml जति दुध राखेको छु। दुधलाई चाहिँ हामीले मजाले बाक्लो हुन्जेलसम्म पकाउनु पर्ने हुनेछ। अब चाहिँ म यसमा सानो चम्चाको आधी चम्चा जति सुकुमेलको धुलो हाल्दैछु। अलिकति स्याफ्रनले चाहिँ यसमा एकदम राम्रो पहेँलो कलर दिन्छ। हेर्नुहोस् त, अलरेडी कलर आउन थालिसकेको छ। यदि तपाईहरूसँग स्याफ्रन छैन भने नहाल्दा पनि हुन्छ। यसमा स्याफ्रनको कलर एकदम राम्रोसँग आइरहेको छ। यो दुध बाक्लो पनि हुन थालिसकेको छ। यसलाई म एकछिन अझ बाक्लो हुने जेलसम्म पकाउने छु। अब यसमा तपाईहरूले मसिनो पारेर काटेको बदाम र पिस्ताचु पनि राख्न सक्नुहुनेछ। यदि तपाईहरूलाई बदाम र पिस्ताचु मन पर्दैन र एलर्जी छ भने नराख्दा पनि हुन्छ। अब चाहिँ म यहाँ 1 कप चिनी राख्नेछु। चिनी चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार धेरै थोरै राख्न सक्नुहुनेछ। यो रेडी भइसकेको दुधको रसलाई मैले अब एउटा भाँडामा खनाएको छु। यहाँ दुधबरी बनाउनको लागि फाटेको दुध रेडी भइसकेको छ। यो यतिको ड्राई हुनुपर्छ। यदि योभन्दा सफ्ट भयो भने अहिले हजुरले यसलाई चास्नीमा पकाउँदाखेरि फाटेर जान्छ। अब चाहिँ म यहाँ चास्नी बनाउन गइरहेको छु। त्यसको लागि एउटा कराईमा मैले 1 लिटर जति पानी लिएको छु। अब यसमा म 1 कप जति चिनी हाल्छु अनि यसरी चास्नी पाकुन्जेलसम्म म उता दुधबरीको लागि अघि फाटेको दुधलाई रेडी गर्छु। अब मैले यो फाटेको दुधलाई एउटा ठुलो प्लेटमा लिएको छु र अनि यसरी हत्केलाले बिस्तारै बिस्तारै मिच्दै जानेछु। जति नै धेरै हजुरहरूले यसलाई मिच्नुहुनेछ त्यति नै राम्रो दुधबरी बन्छ, होइन भने अहिले चास्नीमा पकाउँदाखेरि यो सबै फुटेर जान्छ। यसलाई चाहिँ 15 देखि 20 मिनटसम्म मजाले मिच्नुहोला। यदि यो एकदम ड्राई भयो भने यसमा 2-3 चम्चा पानी हालेर मिच्नुहोला। यदि एकदम नरम भयो भने चाहिँ यसमा हजुरहरूले 1 चम्चा जति मैदा अथवा कर्नफ्लावर हालेर मिक्स गर्न सक्नुहुनेछ। यसरी यो फाटेको दुध दुधबरी बनाउनको लागि रेडी भइसकेको छ। हजुरहरूले यसरी समाउँदाखेरि यो हातमा नलाग्ने गरी यत्तिको हुनुपर्छ। अब यसलाई हामीले गोलो गोलो गरेर हत्केलाले थिच्दै सानो सानो पेडा जस्तो सेप बनाउँछौँ। यसरी हत्केलाले गोलो गोलो पार्दाखेरि हजुरहरूले एकदम लाइटली गर्नुहोला अनि यसरी सेप बनाउनुहोला। हेर्नुहोस् त, रसबरी बनाउँदा तपाईहरूले यही प्रक्रिया अपनाउनुहोला, तर यसलाई थेप्चो पेडा जस्तो सेपमा चाहिँ नबनाउनुहोला। अब यो दुधबरी अघिको चास्नीमा पकाउनको लागि रेडी भइसकेको छ। यता मेरो चास्नी पनि मजाले उम्लिसकेको छ। हामीले चाहिँ पहिला चास्नीलाई मजाले उमाल्नुपर्छ। अब यसरी उम्लेको चास्नीमा म यसलाई बिस्तारै बिस्तारै गरेर हाल्नेछु। अब हामी यसलाई 20 देखि 25 मिनटको लागि पकाउनेछौँ। तपाईहरूले बिर्को पनि बन्द गर्न सक्नुहुनेछ, तर बेला बेलामा यो बिर्को खोल्दै चेक गर्नुपर्छ। यसरी दुधबरी फुलेर डबल साइज हुँदैछ। अझै हामी यसलाई एकछिनसम्म पकाउनेछौँ। तपाईहरूले चाहिँ यसलाई अर्को साइडमा फर्काएर पनि पकाउन सक्नुहुनेछ। फर्काउँदाखेरि एकदमै ध्यान दिनुहोला, एकदमै हलुका हातले फर्काउनुहोला। यदि फर्काउन चाहनुहुन्न भने त्यत्तिकै पनि पकाउन सक्नुहुनेछ। यसरी दुधबरी रेडी भइसकेको छ। म ग्यास बन्द गर्छु। एउटा भाँडामा मैले केही आइस क्युबहरू लिएको छु। अब म यो दुधबरीको चास्नीलाई त्यो आइस क्युबको भाँडामा हाल्नेछु। अब म यो दुधबरीलाई पनि बिस्तारै बिस्तारै निकालेर अघि जम्मा गरेको आइस क्युब र चास्नीको भाँडामा हाल्छु। एकदम हलुका हातले बिस्तारै ध्यान पुर्याएर निकाल्नुहोला। यो बाँकी रहेको चास्नी हामी यत्तिकै राख्नेछौँ र अन्त्यमा यसमा रसबरी बनाउनेछौँ। यसरी यसलाई अब हामी आधी घन्टासम्मको लागि सेलाउनको लागि राख्नेछौँ। यसरी दुधबरी र दुधबरीको रस दुवै रेडी भइसकेको छ। अब म दुधबरीलाई बिस्तारै बिस्तारै दुधबरीको रसमा हाल्नेछु। अब एक एकवटा दुधबरी लिँदै यसरी यसलाई हत्केलाले निचर्नुहोला। हत्केलाले निचर्दाखेरि चाहिँ यसको चास्नी जति सबै निक्लिनुपर्छ अनि यसलाई दुधबरीको रसमा राख्नुहोला। यसरी सबै दुधबरी दुधबरीको रसमा राखिसकेपछि यसलाई कम्तीमा पनि 1 देखि 2 घन्टा फ्रिजमा राख्नुहोला। त्यसो गर्नाले सबै रस जति दुधबरीमा पस्छ र साह्रै मिठो हुन्छ। यसरी दुधबरी खानको लागि रेडी भइसकेको छ। हेर्नुहोस् त, यसमा स्याफ्रनको कलर गएर कति राम्रो देखिएको छ। अनि हेर्नुहोस् त, यो कति सफ्ट पनि भएको छ। रसबरीको लागि चाहिँ अघि बाँकी रहेको चास्नी मैले फेरि उमालेको छु। त्यसमा 5वटा जति मैले सुकमेलको दाना हालेको छु। यसमा हामीले अब रसबरीलाई 15 देखि 20 मिनटसम्म मजाले उमाल्नेछौँ र मजाले पकाउनेछौँ। अब रसबरी पाकिसकेको छ। यो फुलेर ठुलो पनि भइसकेको छ। यसलाई म अब एउटा भाँडामा खनाउँछु। हजुरहरूलाई आजको दुधबरी र रसबरीको रेसिपी मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला है त। Thank you for watching.